The game is still on.
नमस्ते, म निराश छु, तपाईँहरू पनि निराश हुनुहुन्छ, सम्पूर्ण नेपाली क्रिकेट जगत निराश छ। किनभने दक्षिण अफ्रिकालाई पराजित गर्ने एउटा मौका गुमायो, इतिहास रच्ने मौका गुमायो। तर म खुसी पनि किन छु भन्दाखेरि हामीले दक्षिण अफ्रिका जस्तो टिमलाई हम्मे हम्मे पार्यौँ। Well played boys. मेरो यो कुरामा तपाईँहरू सहमत नहुनुहोला, तर मेरो लागि चाहिँ हाम्रा खेलाडीहरूले राम्रो क्रिकेट खेले। अब एकैचोटि लेखाजोखा गरौँ म्याचको है त। टस जित्यौँ, दक्षिण अफ्रिकालाई ब्याटिङ गर्न निम्तायौँ। वेल बोल्ड नेपाली नेसनल क्रिकेट टिमका बोलर्सहरू, कुशल भुर्तेल the batsman हामीले खोजिरहेका थियौँ, तर आज कुशल भुर्तेल the bowler हामीले भेट्यौँ। वेल बोल्ड कुशल, सबैले राम्रो बोलिङ गर्नुभयो। 115 रनमा दक्षिण अफ्रिकालाई हामीले रोक्न सफल भयौँ। 120 बल 116 रन। मैले योभन्दा अगाडिको एपिसोडमा भनेको थिएँ 120 बलको महत्त्व कति महत्त्वपूर्ण रहेछ त त्यो 120 बल यो म्याचले हामीलाई देख्यो। कुशल आसिफ, म जहिले पनि भनिरहेको थिएँ कि उहाँहरूबाट राम्रो स्टार्ट चाहिन्छ हामीलाई भनेर, आज त्यो भयो। हेर्नुहोस्, स्क्रिप्ट कस्तो राम्रो रचिँदै गइएको थियो। रोहित पौडेल, तपाईँले के गर्नुभएको त्यो तपाईँले आफै लेखाजोखा गर्नुहुन्छ होला। मलाई सबैभन्दा निराश लागेको कुशल मल्ल, के गर्नुभएको थियो तपाईँले? एसोसिएट्स राष्ट्रहरूको मलेसियन बलर्सहरू, युएका बलर्सहरूलाई फेस गर्नुभएको होइन, तपाईँले दक्षिण अफ्रिकाका बलर्सहरूलाई फेस गर्नुभएको हो। के हो त्यो? अलि ध्यान दिनु होला। तपाईँको यस्तै किसिमको पर्फर्मेन्सले सारा नेपाली क्रिकेट प्रेमीहरू निराश छन्। यस्तो मौका पाइँदैन, आउँदैन पनि। हेर्नुहोस्, दक्षिण अफ्रिकालाई पराजित गर्ने मौका आउँदैन थियो, तपाईँले त्यो गुमाउनु भयो। अब मैले की मोमेन्ट्सको कुरा गरिरहेको थिएँ। साम्सी, हामीले दक्षिण अफ्रिकी तेज बलरहरूलाई राम्रो खेलिरहेका थियौँ। लास्ट ओभर टर्निङ पोइन्ट भयो हाम्रो लागि। त्यहाँ हामीले आसिफ र दिपेन्द्रलाई गुमायौँ, सेट ब्याट्सम्यानलाई गुमायौँ। यस्तो स्थिति थियो हाम्रो कि सोमपाल कामी ब्याटिङ गर्न आउनै पर्दैन थियो। हो, त्यो ओभरमा हामीले राम्रोसँग प्लान गरेको भए, त्यो ओभरलाई राम्रोसँग खेलेको भए, 6 बलमा 1 रन 2 रन नै आओस्, राम्रोसँग खेलेको भए यो स्थिति आउँदैन थियो। मेरो लागि चाहिँ आजको हारको प्रमुख कारण त्यही ओभर हो। म दोष गुलसन झालाई पनि दिन चाहन्न, सोमपाल कामीलाई पनि दिन चाहन्न, किनभने त्यस्तो प्रेसरवाला म्याचमा अपोनेन्ट दक्षिण अफ्रिकालाई हराउने मौकामा त्यतिको पर्फर्म गर्नु जायज हो। किनभने तपाईँहरू फेरि भन्नु होला यत्रो एक्सपिरियन्स, त्यहाँ त्यति बेला उहाँहरू कतिको प्रेसरमा हुनुहुन्थ्यो त्यो बाहिर बसेर त्यसको अनुमान लाउन सकिन्न। They tried the best, तर त्यो साम्सीको लास्ट ओभरमा नै खेल उल्टिएको थियो। मैले चाहिँ नेपालको पर्फर्मेन्सलाई ओभरअल त्यसरी हेरेँ। निराश नहौँ, हेर्नुहोस् हाम्रा राष्ट्रिय खेलाडीहरूलाई पनि निराश नहुन भन्दछु, किनभने तपाईँले सनसनी मचाइदिनु भयो वर्ल्ड क्रिकेटमा। सबैजना तपाईँहरूको तारिफ गरिरहेका छन्। आज हाम्रो दिन थिएन, क्रिकेटमा त्यस्तै हुन्छ। नमस्ते।